नमस्कार, रेडियो नेपालको कार्यक्रम देश दर्शनमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। यो कार्यक्रम तपाईले रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न 30 स्थानमा रहेका रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्दै आउनु भएको छ र यसका साथै तपाईले रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल online radionepal.gov.np बाट सुन्दै आउनु भएको छ र रेडियो नेपाल मोबाइल एपबाट समेत तपाईले संसारभर यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। देश दर्शन हरेक हप्ताको सोमबार बिहान 10:05 पछि यसै समयमा करिब आधा घण्टासम्म प्रसारण हुन्छ। कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्र, यसले समृद्ध नेपाल निर्माण गर्न पुर्याउने योगदानका बारेमा चर्चा र बहस गर्ने गर्छौं। आजको कार्यक्रममा ग्रामीण पर्यटन प्रवर्धनका चुनौती र अवसर तथा भिटोफ नेपालले ग्रामीण पर्यटन प्रवर्धनमा गरिरहेको कामबारे चर्चा गर्नेछौं। त्यसैगरी नेपालमा पर्यटन सुरक्षाको अवस्था र सरकारको नीतिका सन्दर्भमा कुराकानी पनि गर्नेछौं। कार्यक्रमको सुरुवातमा ग्रामीण पर्यटन प्रवर्धन र सम्भावनाका विषयमा चर्चा गरौं। पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्छ कालाबाङ घरेडी। यो गाउँलाई ग्रामीण पर्यटन प्रवर्धन मञ्च नेपाल अर्थात् भिटोफले गाउँ गन्तव्य घोषणा गर्यो। त्यसपछि यो गाउँमा पर्यटनका विविध गतिविधिहरू बढ्न थाले। नेपालको उत्कृष्ट होमस्टेको रूपमा यहाँको एउटा सामुदायिक होमस्टे पर्न सफल भयो। अहिले यो गाउँ आन्तरिक पर्यटकहरूको उत्कृष्ट गन्तव्यमा पर्न थालेको छ।
मेरो नाम यामबहादुर गुरुङ, म कालाबाङ सामुदायिक होमस्टेको वर्तमान अध्यक्ष र विशेष गरी म रिटर्नसिप भन्नु पर्यो, वैदेशिक रोजगारमा काम गरेर फर्केर आएपछि गाउँमा केही गर्नुपर्छ भन्ने परिवेशमा यही पर्यटकमा भूमिका खेलेको छु। यो जब भिटोले एउटा उत्कृष्ट होमस्टेको जो रूपमा जो घोषणा गर्यो, त्योपछि हाम्रो अब ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी, विशेष गरी रेस्टुरेन्ट, होटलमा आबद्ध भएको जति पनि एउटा विदेशी सर्कल मार्फत अझ त्योभन्दा बढी पाहुना यो ठाउँमा आउने एउटा फ्लोर यसले बनाएको छ। यो त्यसो भन्नुपर्दाखेरि कतिपयले माइग्रेसन कन्ट्रोल गर्नेका आधारहरू के के हुन्, जातीय एकता सद्भाव गर्नलाई के भूमिका खेल्नुपर्छ, स्थानीय उत्पादनलाई त्यही ठाउँमा एउटा प्रयोजन गरी बाँकी रहेको कृषि उत्पादनलाई कसरी पर्यटक मार्फत आन्तरिक ठाउँमा लैजान सकिन्छ भन्ने विषयहरूको अध्ययन अवलोकनको लागि चाहिँ भूमिका खेल्छ। यसमा विशेष गरी कलेजलाई थेसिस, मास्टर डिग्री हरेक कुरा अध्ययन गर्नलाई यो ठाउँमा आउँछ। त्यो चाहिँ पर्यटन प्रवर्धनको दृष्टिकोणमा भिटोले त्यो प्रमाणपत्र पाएपछि झन् फ्लोर बढेको छ।
कालाबाङ घरेडी उदाहरण मात्रै हो। बन्दीपुर, चितलाङ लगायतका थुप्रै ठाउँहरूलाई भिटोफ नेपालले पर्यटकीय गन्तव्यको रूपमा पहिचान र प्रचार गरेको छ, जसले ती ठाउँहरू पर्यटकीय गन्तव्यको रूपमा स्थापित पनि भइसकेका छन्। भर्खरै पनि भिटोफ नेपालले ग्रामीण पर्यटनलाई प्रवर्धन र सम्वर्धन गर्ने हेतुले धादिङको धुनीबेसी नगरपालिकामा वडा नम्बर 6 को नौबिसीदेखि देवीस्थान, मदने गौचरण, टोड्के मैदान हुँदै पुनः नौबिसे आई एक दिने पैदल यात्रा गर्यो, जसले त्यस क्षेत्रको पर्यटन प्रवर्धन हुनेमा त्यहाँका जनप्रतिनिधि पनि विश्वस्त छन्। भिटोफ नेपालसँगको सहकार्यमा धुनीबेसी नगरपालिका वडा नम्बर 6 ले पर्यटकीय सम्भाव्यता अध्ययन गरेको र भावी दिनमा यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने वडाध्यक्ष रमेश आचार्य बताउनुहुन्छ।
गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफ नेपाल भन्ने संस्था 2 दशकभन्दा अगाडिदेखि गाउँ सहर केन्द्रित पर्यटकलाई कसरी गाउँ गाउँ ग्रामीण बस्तीमा पुर्याउने भन्ने अभियानमा हुनुहुन्छ होला। उहाँहरूसँगको कुराकानीमा उहाँहरूले त्यही कुराहरू राख्नुहुन्थ्यो हामीसँग। धुनीबेसीको 6 नम्बर वडाको नौबिसे बजार, कालीदेवी थान मन्दिर, अनि त्यसपछि माथि टोड्के भन्ने डाँडा जुन चाहिँ 1986 मिटर हाइटमा रहेको छ टोड्के भन्ने ठाउँ चाहिँ, त्यो ठाउँबाट चाहिँ हामी उत्तरमा रहेका सुगल हिमालदेखि धौलागिरी हिमालसम्मको सम्पूर्ण यो रेन्जका हिमालहरू देख्न सक्छौँ भने त्यहाँबाट एकदमै रमणीय दृश्यहरू देख्न सकिन्छ। एउटा कार्यक्रम गर्दै गर्दा यसले पनि अब यहाँ चाहिँ आउने पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
संस्थाले पहिचान हुन नसकेका ठाउँहरूलाई पर्यटकीय गन्तव्यको रूपमा पहिचान र प्रचार प्रसार गर्दै आएको छ, जसले ग्रामीण भेगमा भएका पर्यटकीय गन्तव्यहरूले स्थान पाएका छन्। यसै सन्दर्भमा भिटोफ नेपालका अध्यक्ष गोपाल थापालाई ग्रामीण पर्यटन प्रवर्धनमा कति सफल बन्नुभएको छ भनेर सोधेका छौँ।
पर्यटनको सम्भाव्यता भएको तर प्रचार हुन नसकेको ठाउँहरू कहाँ छ, अनि अब होमस्टेदेखि विभिन्न कुराहरूलाई चाहिँ तपाईँको अब गर्न सक्ने भोलि पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हामी अनुसन्धान गर्दैछौँ। त्यो प्लानले हामी हाम्रो यो संस्था चाहिँ त्यो प्लानमा हिँडिरहेको छौँ। पर्यटनको प्रचुर सम्भावना के के कुराहरूमा छ त्यसलाई फोकस गरेर त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ यसलाई चाहिँ अब घोषणा गर्छौँ। जस्तै अब त्यहाँको कल्चर भयो, त्यहाँको चाहिँ अब हिम श्रृङ्खलाहरूको दृश्यालोकनमा भयो, अब तपाईँको अरू कुराहरू अब जस्तै त्यहाँका विभिन्न भाषाहरू होइन, खानपानहरूदेखि लिएर गएर हामी नेपालीकोलाई चाहिँ फोकस गरेर हामी लोकललाई फोकस हुने तरिकाले हामी आन्तरिक पर्यटनको चाहिँ माध्यमबाट चाहिँ अगाडि बढाउन सक्ने तरिकाले के के सम्भावना छ त्यस ठाउँको, त्यो विषयवस्तुहरूलाई चाहिँ जोडेर हामीले चाहिँ गर्छौँ।
अहिले स्थानीय तहहरू पनि आफ्नो क्षेत्रमा पर्ने पर्यटकीय गन्तव्य पहिचानका लागि अग्रसर भएका छन्। पर्यटनलाई समृद्धको एउटा आधार बनाउने उद्देश्यले स्थानीय निकायले देखाएको सक्रियताले पनि ग्रामीण पर्यटन प्रवर्धनमा टेवा पुग्न थालेको छ। ग्रामीण पर्यटन प्रवर्धनमा केन्द्र सरकारले थप सहयोग र समन्वय गर्न जरुरी छ। रेडियो नेपालमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश दर्शन। कार्यक्रम देश दर्शन रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न 30 स्थानमा रहेका रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिनेछ। यसका साथै रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिनेछ। कार्यक्रममा यसअघि हामीले प्रस्तुत गर्यौं ग्रामीण पर्यटन प्रवर्धनका चुनौती र अवसर तथा भिटोफ नेपालले ग्रामीण पर्यटन प्रवर्धनमा गरिरहेको कामबारे रेडियो सामग्री। अब सुनौ नेपालमा पर्यटक सुरक्षा, यसको चुनौती र सरकारको नीतिका सन्दर्भमा कुराकानी। पर्यटकका लागि नेपाल उत्तम गन्तव्य हो। वर्षेनी लाखौं विदेशी पर्यटक नेपाल घुम्न आउँछन् पनि, तर उनीहरूको सुरक्षाको विषय भने चुनौती बन्दै गइरहेको छ। पर्यटकको चाप दिनानुदिन बढिरहँदा समस्या पनि उत्तिकै बढिरहेका छन्। पर्यटकीय गन्तव्य र पर्यटक दुवै सुरक्षित छन् त? यो विषय अहिले पेचिलो बन्दै गएको छ। सम्बन्धित पक्षको व्यवस्थापन फितलो हुँदा र पर्यटन नीति पुरानै हुँदा पर्यटकले धेरै दुःख भोगिरहेको पर्यटकका जानकारहरू बताउँछन्। नेपाल घुम्न आउँदा पर्यटकले भाषा, लोकेसनदेखि लुटपाट जस्ता कैयौं समस्याको सामना गर्नु परिरहेको छ। तर सरकारको यसतर्फ ध्यान भने जान सकिरहेको छैन। त्यसले पर्यटकमा नकारात्मक सन्देश गइरहेको कतिपयको बुझाइ छ। नेपाल घुम्न आउने पर्यटकको सुरक्षा र उनीहरूलाई पर्ने समस्या समाधान गर्न 2035 सालमा पर्यटक प्रहरीको स्थापना भएको थियो। पर्यटक प्रहरीले पर्यटकका लागि आवश्यक सूचना प्रवाह गर्ने, पर्यटकबाट आएका उजुरी निवेदन छानबिन र कारवाही गर्ने, इजाजत नभई पथ प्रदर्शक कार्य गर्नेमाथि नियन्त्रण तथा कारवाही गर्ने, फौजदारी अपराध सम्बन्धमा सम्बन्धित दूतावासमा सम्पर्क राखी स्थानीय प्रहरी मार्फत कारवाही अगाडि बढाउने, होटल, ट्राभल, ट्रेकिङ, राफ्टिङ एजेन्सीमा निरीक्षण गर्ने लगायतका काम गर्दै आएको छ। पर्यटन प्रहरीले मात्रै पर्यटन सुरक्षालाई समेट्न सक्दैन। पर्यटकको सुरक्षाका लागि नेपालको पर्यटनका पूर्वाधार पनि सुरक्षित बन्नुपर्ने व्यवसायीहरूको बुझाइ छ। 22 वर्षभन्दा लामो समय ट्रेकिङ गाइडको रूपमा कार्यरत रहनुभएका ट्रेकिङ गाइड कृष्ण राईसँग आज हामीले पर्यटकको सुरक्षा, चुनौती र सरकारको नीतिका विषयमा कुराकानी गरेका छौँ। पर्यटकहरूको सुरक्षा चुनौती बढिरहेको छ नेपालमा। तपाईँसँग लामो अनुभव छ, तपाईँको अनुभवले के भन्छ, नेपालमा किन पर्यटकहरू असुरक्षित छन्?
अब वास्तवमा यस्तो छ, अब पर्यटकको यो सङ्ख्या बढ्दो क्रम तपाईँले जे भन्नुभयो त्यो सही छ। जस्तै चाहिँ कोभिडमा लगभग चाहिँ शून्य जस्तै भएको थियो, तर 2022कै त्यो तथ्याङ्क हेर्ने हो भने लगभग 10,14,000ले अब भिजिट गरेको पाइयो। यो भनेको चाहिँ एकदमै राम्रो सङ्ख्या हो। यसको सँगसँगै अब पर्यटनसँग जोडिएका धेरै चुनौती पनि छन्। अब त्यो सङ्ख्यामा आउनु भनेको राम्रो कुरा हो, तर चुनौती पनि छन् यहाँभित्र। अब उहाँहरूको सुरक्षाको लागि सुरक्षा र सेफ्टी दुईवटा कुरा है, कन्सेप्ट नै फरक छ। सुरक्षा र सेफ्टीलाई हेर्दाखेरि केही मात्रामा चाहिँ हुन्छ नि एउटा थ्रेटनिङ टाइपकै छ के। जस्तै अब हामीसँग पर्यटनको त्यो भ्यालु नबुझेर हो कि होइन, मिसबिहेभ गर्ने होइन, अब चाहिँ चोरी डकैतीका कुरा पनि छन्। कतिपय ठाउँमा चाहिँ एक्लै पर्यटक ढुक्कसँगले आत्मविश्वासपूर्ण तरिकाले हिँड्न सक्ने ठाउँ छैन होइन। मान्छेहरू चाहिँ अब विविध किसिमले लुट्ने हिसाबले नै बसेका हुन्छन्। ती कुराहरूले गर्दा पनि सुरक्षित छैन भन्ने लाग्छ होइन, केही मात्रामा है।
मान्छे झन् विदेशी भनेपछि त उनीहरूसँग पैसा धेरै हुन्छ, त्यो कन्सेप्टले पनि बढी लुटपाटका कुराहरू पनि हुने भए।
उनीहरू एकदमै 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 जस्तै एकदमै एकदमै अब फरेनर्सहरूको कन्सेप्ट के हुन्छ भने सुरक्षित कसरी मान्दछन् भने अब म जहाँ गए पनि सुरक्षित छु भन्ने हिसाबले एक्लै पनि जङ्गलमा हिँडिरहेका हुन्छन् क्या। हाइकिङ मन पराउँछ, प्रकृति मन पराउने हुन्छ, हिमाल मन पराउने हुन्छ होइन, यी संस्कृति मन पराउने हुन्छ, एक्लो गाउँमा जान सक्छन्। त्यस्तो त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ हुन्छ नि एउटा सुरक्षाको हिसाबले चाहिँ, सेक्युरिटीको हिसाबले चाहिँ एकदमै थ्रेटनिङ छ क्या। त्यहाँ अब नबुझिदिएर हो कि या एजुकेसन नभएर हो कि या होइन। अर्को कुरो चाहिँ अब कतिपय टुरिस्टहरू हराएको रेकर्ड छ क्या। त्यो किन हराएको छ, त्यो त सेक्युरिटीसँग सवाल रह्यो क्या। त्यो किन हरायो भन्दाखेरि त्यो कारण खोज्नु पर्यो। अब गाइडसँग नगएकोले गर्दा नेपालीसँग एउटा लगेर गएको भए हुन्थ्यो भन्ने कुरा एउटा फरक त्यो पनि छ एउटा। तर त्यो सँगसँगै अर्को कारण पनि त हुनसक्छ, जस्तै चोरी डकैतीका कुरा भए होइन, गइरहेका छन्, हजुर गइरहेका छन्, कतिपय ठाउँमा गइरहेका छन्।
पर्यटकहरू त्यसरी एक्लै पनि जान्छन्, बिना गाइड पनि जान्छन् है,
अनि घटना पनि, हजुर घटना पनि घटिरहेका छन् होइन।
त्यसकारण पनि हराउँछन्।
यो त भयो सेक्युरिटीका कुरा भयो होइन। अब सेफ्टीका कुराहरू जस्तै अब नेपालमा ढुक्कसँगले म आएर घुम्न सक्छु भन्ने खालको एउटा आत्मविश्वास बढाउने खालको चाहिँ यो सेक्युरिटी र सेफ्टी दुइटै हुनुपर्छ। फर्स्ट यो हुन्छ नि म्यान्डाटोरी भन्छु क्या म, पहिलो आधार यो हुनुपर्छ। ताकि सेफ्टी केमा त भन्दाखेरि सेफ्टी जहिले पनि हामी पुलिसका कुरा सुरक्षाको कुरा मात्रै हेर्छौँ, त्यो मात्रै होइन। यहाँ सेफ्टी के हुनु पर्यो, यहाँ बस्ने पनि सेफ्टी हुनु पर्यो होइन, खानेकुरा सेफ्टी हुनु पर्यो, पिउने कुरा सेफ्टी हुनु पर्यो, जस्तै फुड हाइजेनिक हुनु पर्यो कि यसको मतलब चाहिँ।
हुनु पर्यो। ओके।
अनि जहाँ ऊ सुत्छ त्यो पनि एउटा सेफ्टी हुनु पर्यो होइन। जस्तै चाहिँ केही त्यहाँ चाहिँ आपद विपद आए नलाग्ने खालको हुनु पर्यो, कसैलाई एट्याक नगर्ने खालको हुनु पर्यो, हो हल्ला हुनु भएन होला, थकित भएर आएको हुन्छ, शान्तसँग समय बिताउँछु भन्ने हुन्छ। यी भए सेफ्टीका कुराहरू भयो क्या होइन। अब यी सेफ्टीका कुराहरू चाहिँ हामीले कसले हेर्छ अब नेपालमा, कसले चाहिँ यसलाई चाहिँ नियन्त्रण गरिरहेछ त? हामी त्यो उसमा चाहिँ गएका छ कि छैनौँ, त्यो कुरा चाहिँ मेरो विचारमा भएको छैन कि। जस्तै चाहिँ खानेकुरा हाइजेनिक छ कि छैन कसले हेर्ने त? ठुल्ठुला होटल त होलान्, ठुल्ठुला।
जस्तो तपाईँ अब पर्यटकसँगै रहनुहुन्छ, खाँदा बस्दा हिँड्दा होइन, जस्तो सबैभन्दा धेरै चाहिँ उनीहरूले कस्तो कुरामा असुरक्षित महसुस गर्दो रहेछन्?
हजुर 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 असुरक्षित त्यस्तो भयङ्करै असुरक्षित महसुस गर्ने त होइन होइन, तर 100% ढुक्कै तरिकाले हिँड्न सक्ने अवस्था चाहिँ नभएको चाहिँ कतै अब कसैले एट्याक गर्ने हो कि होइन, वन जङ्गलतिर एक्लै हिँड्दाखेरि अथवा केही नेपाली गाइड बिना हिँड्दाखेरि कसैले समातेर अब किडन्यापै गर्ने हो कि होइन, पैसा भएको लुट्ने हो कि होइन, आफ्नो आफूसँग भएको चाहिँ बहुमूल्य सामानहरू लुट्ने हो कि, क्यामेराहरू लुट्ने हो कि होइन, खानेकुरा चाहिँ हाइजेनिक छैन, यो खाँदा म बिरामी हुने हो कि, यो खाने ठाउँ सेफ्टी छैन कि होइन, यो कुराहरूमा चाहिँ करिब करिब त्रसित नै भइरहेका हुन्छन्।
भनेको उनीहरू इन्टरटेन नगर्ने कुराहरू। कुट्दिने हो कि होइन? तपाईँहरूसँग गफगाफको सन्दर्भमा पनि यो कुराहरू आउँछ?
आउँछ, एकदमै आउँछ।
के भन्छन् उनीहरूले?
के छ भने मलाई यो ठाउँमा ठिक लागेन, मलाई यहाँ सेफ्टी भएन, सेफ्टी फिल भएन भन्छ भन्छ भन्छ।
भन्छन् है। त्यसपछि अर्को ठाउँमा।
यस्तो चाहिँ घटना भएको छ मसँग, अब धेरै वर्ष भयो होइन, यस्तो पनि घटना भएको छ कि जस मैले भनेको हुन्छ नि ठाउँमा चाहिँ खाउँ भन्दाखेरि, यहाँ जाउँ भन्दाखेरि उहाँहरूले चुज गरेर जानुभयो कि त्यहाँ चुज गरेर जाँदाखेरि चाहिँ छुट्टै हिसाबले क्या, जस्तै अब सपोज मानिलिउँ आज हामी घोरेपानी बस्ने रे, सपोज ट्रेकिङको कुरा गरेँ मैले, घोरेपानी बस्ने रे, अनि मैले चिनेको होटलमा मैले सधैँ राख्ने ठाउँमा चाहिँ मैले लान खोज्छु नि त, त्यहाँ सेफ्टी छ, त्यहाँ चाहिँ फुड हाइजेनिक छ होइन, फ्रेन्डली छ, फ्रेन्डली पनि हुनु पर्यो।
छ भनेर त्यहाँ लग्यो भने कहिलेकाहीँ चाहिँ उहाँहरूको आफ्नो देश सम्झिन्छ होला, आफ्नो चोइसले हिँड्नुहुन्छ क्या। आफ्नो चोइसले जाँदाखेरि ठ्याक्कै कहिलेकाहीँ चाहिँ अपोजिट भेट्नुहुन्छ क्या। भेट्दाखेरि त अब बिरामी भएर निस्किदिने खानाले होइन, किनकि एउटा चाहिँ प्रब्लम भएर निस्किने त्यो चाहिँ घटनाहरू पनि भएको छ क्या। त्यो हिसाबको सेफ्टी पनि हामीसँग कम छ। अब जस्तै अब त्यो सेफ्टी खानामा अथवा सुत्नेमा अथवा पिउनेमा त्यो कुराहरूमा चाहिँ हामी अलवेज अवेर हुनुपर्छ, कन्सियस हुनुपर्छ पर्छ।
अब जस्तो हिँड्ने
हजुर
कुरा गर्दाखेरि जस्तो ट्रेकिङ बढी जसो जाने पर्यटकहरूको लागि त्यो ट्रेकिङ रुट पनि व्यवस्थित छैन होइन नेपालमा?
हजुर हजुर हजुर
जस्तो पूर्वाधारहरू पनि त व्यवस्थित छैनन्, पर्यटकीय पूर्वाधारहरू छैनन्।
कतिपय ठाउँमा छैन एकदमै। यो त ठुलो इस्यु एकदमै छैन म भन्छु कि अब नयाँ रुटको त कुरा छाडिदिउँ, यो इस्टाब्लिस भएका पपुलर भएका रुटहरू नै छैन क्या। म एउटा भन्छु है, अब ट्रेकिङकै कुरा भयो होइन, पर्यटनका अन्य धेरै पक्षहरू छन् होइन, तर हामीले अब ट्रेकिङकै कुरा गरिरहेको हुनाले हामी त्यहाँ जान्छौँ, बाटोघाटो करिब करिब अब कतिपय ठाउँमा सुविधायुक्त भइसक्यो, राम्रो छ, त्यहाँको समुदाय मिलेर बनाउने होइन लगायतका छ। तर अब चाहिने हुन्छ नि हाम्रै चलेकै उसमा पनि कतिपय ठाउँमा छैन क्या, त्यो चाहिँ व्यवस्था गरिएको छ क्या है। अब यो बाटोघाटोको कुरा भए अनि बस्ने खानेको कुरा गरौँ। जस्तै ठुलो मात्रामा कुनै ठाउँमा चाहिँ एकैचोटि पर्यटक भित्रियो भने त्यो रात उसले के खाने कहाँ सुत्ने भन्ने ठेगान छैन। यो चाहिँ सिधा कुरा राज्यको पोलिसीले असर गरेको छ भन्ने लाग्छ मलाई। जस्तै
तर नेपालमा यति धेरै व्यवसायीहरू, होटल रेस्टुरेन्टहरू सञ्चालनमा छन्, तपाईँले त्यसो भन्दै गर्दा यो कुरालाई कसरी प्रमाणित गर्न सकिन्छ र?
छन्, तर यो चाहिँ एकदम अति चाहिँ अत्याधुनिक सुविधायुक्त चाहिँ हामीसँग होटल रेस्टुरेन्टहरू छन्, कन्टिनेन्टल फुडदेखि लिएर एसियन फुड, हाम्रो लोकल फुडदेखि लिएर धेरै छन्। तर त्यो सीमित क्षेत्र र सुविधायुक्त ठाउँमा मात्रै छन् भन्ने मलाई लाग्छ। तपाईँ यो पोखरा जानुभयो, काठमाडौँ जानुभयो, अब चितवन जानुभयो, प्रशस्त मात्रामा छन् होइन। तर जब ट्रेकिङ हाम्रो पर्यटक जो आउँछ उहाँहरू चाहिँ करिब करिब 87-88% चाहिँ ट्रेकिङ नै गर्ने हो क्या। मैले चाहिँ ट्रेकिङको कुरा गर्दैछु, जहाँ ट्रेकिङ रुटमा चाहिँ जस्तै एउटा सानो उदाहरण दिन्छु, अन्नपूर्ण बेस क्याम्पको कुरा गरेँ मैले। अन्नपूर्ण बेस क्याम्पमा है सपोज एकै रातमा संयोगवश 500 जना 600 जना पर्यटक एकै रातमा भित्रिनु पर्यो, बस्नु पर्यो भने यो बेतिथि छ। तपाईँले जुन सोध्नुभयो त्यहाँ म्यानेजमेन्ट छैन, तपाईँको खाने के बस्ने कहाँ, यो समस्या छ त्यहाँ। भनेपछि पर्याप्त छैन।
पर्याप्त पनि छैन, व्यवस्थित पनि छैन।
व्यवस्थित भएको ठाउँमा अब मेरो विचारमा 1-2 सयले नै फुल भइहाल्छ, बाँकी चाहिँ कहाँ जाने त? अब म गोठैमा सुत्छु भने पनि पाउँदैन, मलाई डाइनिङमा सुत्न देऊ भन्दा पनि ठाउँ छैन होइन। यो प्रकारले चलिरहेको छ अव्यवस्थित भन्ने तरिका के। अब हाइजेनिकका त कुरा छोडिदिउँ होइन, अब सेफ्टीका कुरा छाडिदिउँ, सेक्युरिटीका कुरा छाडिदिउँ के हुन्छ नि। स्टेसनमा प्रत्येक त्यो हुन्छ नि पुलिसहरू राख्ने ठाउँमा एक दुईजना पर्यटक पुलिस राखेर पर्यटन सम्बन्धी नै रेखदेख गर्ने, पर्यटन सम्बन्धी नै सूचना प्रवाह गर्ने, पर्यटन सम्बन्धी नै निरीक्षण गर्ने राख्ने व्यवस्था गऱ्यो भने केही न केही हुन्छ कि, यो सल्युसनका कुरा भए। त्यो नभएर पनि चाहिँ यसरी हराइरहेछन् कि होइन। पर कतिपय चाहिँ फेरि पर्यटक आफै आफ्नै कारण हराइरहेछन्, ताकि पर्यटकहरू पनि घमण्डी हुन्छन् क्या, कोही चाहिँ म आफै गर्न सक्छु, आफै जान सक्छु भन्ने पनि छन्। मसँग एउटा यस्तो घटना छ, लाङटाङ जाँदाखेरि, लाङटाङको तामाङ हेरिटेज ट्रायल भनिन्छ, त्यहाँ जाँदाखेरि जर्मनीको एकजना आउनुभएको थियो, मान्छे ज्याङ्गो हेर्दा पनि ठुलो, अनि कतिपय ठाउँमा चाहिँ त्यहाँ एक्लै जानु हुँदैन र नजाऊ भन्दाखेरि सिधा सिधा के भन्थ्यो भने, किन भन्दाखेरि बाघ भालुले एट्याक गर्न सक्छ, मान्छेले एट्याक गर्न सक्छ, सुरक्षित ठाउँ छैन, सबै तिमीले सोचे जस्तो सुरक्षित हुँदैन भन्दाखेरि के भने म बलियो छु होइन, म उनीहरूले मलाई हान्यो भने म नि हान्छु, मलाई बाघले एट्याक गर्यो भने म नि एट्याक गर्छु, यस्तो खालको पनि छन्। तर यो चाहिँ न्यून हुन्छन् है।
न्यून हुन्छ।
यस्तो खाले पर्यटकले गर्दा पनि पर्यटकहरू आउँदा पनि हराउँछ।
त्यो चाहिँ उनीहरूकै कारण भयो। तर सरकारको तर्फबाट अब पर्यटन सुरक्षाको लागि कस्तो व्यवस्था गरिदिए हुन्थ्यो अथवा कस्तो नीति ल्यायो भने चाहिँ पर्यटन सुरक्षा मजबुत हुन्छ र यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा दिने एउटा सन्देश पनि मुख्य कुरा रहन्छ होइन?
हजुर,
किनभने नेपालमा चाहिँ पर्यटन क्षेत्र सुरक्षित छ, म त्यहाँ गएँ भने म सुरक्षित हुन्छु भन्ने एउटा त्यो अन्तर्राष्ट्रिय सन्देश पनि त दिनुपर्ने हुन्छ होइन?
एकदमै हो।
त्यसकारण कस्तो नीति ल्याउँदा अथवा कस्तो खालको व्यवस्था गर्यो भने उचित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सम्बन्धी चाहिँ पहिलो कुरा मैले भने सेफ्टी नै हुनु पर्यो। सेफ्टी के केमा हुनु पर्यो? उसको फुड्समा हुनु पर्यो, उसको स्टेमा हुनु पर्यो होइन, उसको अब हुन्छ नि नयाँ ठाउँमा जाँदाखेरि सूचनाको प्रशस्त मात्रामा उसलाई प्रवाह हुनु पर्यो होइन, उसलाई सूचना दिने आधिकारिक मान्छेहरू हुनु पर्यो। सूचनाहरू कतिपयले गलत दिएर गलत ठाउँमा गएर हराएका छन्। त्यो मान्छेको इन्टेन्सन त सबैको सही छ, राम्रो हुन्छ भन्ने होइन नि। त्यो कुराहरू चाहिँ हामीले मजबुत रूपमा अगाडि बढाउनु पर्यो। सेफ्टीका कुरा भने अघि हाइजेनिक खानेकुरा हुनु पर्यो, हाइजेनिक बस्ने ठाउँ हुनु पर्यो होइन।
हजुर।
अनि त्यसपछि स्वस्थ प्रतिस्पर्धा, यो पर्यटन व्यवसायहरू बिच स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो। पर्यटन व्यवसायमा जस्तै होटल रेस्टुरेन्ट पनि पर्यटन व्यवसाय हो नि त, त्यो पनि स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो होइन। अनि अर्को कुरा प्रशस्त मात्रामा हाम्रो पर्यटन प्रहरीहरू ठाउँ ठाउँमा राख्नु पर्यो।
खटाइनु।
जस्तै हरेक स्टेसनमा एक दुईजना अनिवार्य हुनु पर्यो। जस्तै नाम्चेदेखि माथिको कुरा, नाम्चेदेखि माथि गयो भने छैन, म एभरेस्ट बेस क्याम्प पुग्दासम्म होइन मैले देखिनँ। म यता अन्नपूर्ण बेस क्याम्प गयो भने सम्भवतः लान्द्रुक हुनसक्छ या घान्द्रुक हुनसक्छ, त्यहाँदेखि माथि छैन। कोही न कोही त हुनु पऱ्यो नि, केही न केही आपत आइलाग्यो, केही न केही इमर्जेन्सी रेस्क्युहरू हुनु पऱ्यो भने हुनु पऱ्यो नि, ताकि पर्यटकले मलाई के भइहाल्यो भने म रेस्क्यु हुन्छु, मलाई हेर्ने छन्, पुलिसै छ मलाई हेर्ने, सरकारी निकाय छ भन्ने हुनु पऱ्यो कि यति ढुक्क पार्नलाई। सम्भवतः यी कुरा नै हुन् जस्तो लाग्छ।
हस्, समय विचारको लागि यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ट्रेकिङ गाइड कृष्ण राई। उहाँ लामो समयदेखि ट्रेकिङ गाइडको रूपमा कार्यरत रहनु भएको छ र निकै लामो अनुभव छ। ट्रेकिङ गाइड कृष्ण राईसँगको कुराकानीसँगै आजको कार्यक्रमको हामी अन्त्यतिर आएका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफूलाई मनमा लागेका प्रतिक्रिया हामीलाई निर्धक्क भएर राख्न सक्नुहुनेछ। कार्यक्रम देश दर्शन रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न 30 स्थानमा रहेका रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसका साथै तपाईँले रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत तपाईँले संसारभर सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक साथीसहित कार्यक्रम उत्पादक तथा प्रस्तोता म राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।